के गर्नु अब, गाउँको घर यस्तै त हो नि अब होइन, नेपालीको घर यस्तै हो, नेपालीहरूको घर यस्तै हुन्छ। साथीहरू हेर्नु त यहाँ होइन, अझ चाहिँ म गाउँमा आएको छु कि गाउँमा आएको छ। अब गाई भैँसी पालेको छ, बाख्राहरू पालेको छ होइन, यहाँ कुरो पकाएको छ कि हामी मान्छे मात्रै खाएर भएन। यो आगो पनि हेर्नु न यहाँ के अरे धुवाँ धुवाँ आयो, धुवाँ धुवाँ आयो। अब कसरी हाम भौने, कसरी के गर्ने हेर्नु न। अब यहाँ बल्यो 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 बल्यो, अब धुवाँ आइरहेको हुन्छ है। हेर्नुहोस् न यहाँ त अब यस्तै त हो नि अब गाउँघरमा होइन। अब मेरो मात्रै घरमा होइन होला, तपाईँहरूको पनि घरमा त्यस्तै होला। अनि नेपालीको घरमा, प्रत्येक नेपालीहरूको घरमा यस्तै त हो नि गाउँघरको घरमा होइन। अब सबै सहरमा बसेर त के अरे हुर्केको होइन होला, गाउँघरमा सबै यही काम गरेर यही धन्दा गरेर हुर्केको त हो नि होइन तपाईँ हामी। अब यहाँ पाक्यो कि पाकेन खोइ हेर्नु पनि पऱ्यो म त। आउनुहोस् है, योले चलाएर देखाइदिउँला, नचलाउनु क्यामेरा। कुरो पाकेको यहाँ अब होइन। अब लु ओहो हेर्नुहोस् त यहाँ देखेको छ कि छैन त्यहाँबाट यहाँ इस अलिकति होइन इस अब चलाउनु पऱ्यो, खोइ यताबाट चलाउने त होला नि।
ओ।
यस्तै गरी पकाउने, यस्तै गरी चलाउनु पर्छ। इस हेर्नुहोस् त यहाँ ओहो तार पाकेको छ, तार पाकेको छ, खोल्ले पाकेको छ, खोल्ले। यस्तै गरेर अब टन्नै छ। ए फेरि के भन्छ गाई भैँसी पनि थुप्रै छ।
भैँसी होइन गाई।
गाईले अब पकाउनु पऱ्यो के अरे खुवाउनै पऱ्यो। यस्तै गरेर हेर्नुहोस् न, आहो साथीहरू हेर्नुहोस् न, अह इस खोइ देखेको छ छैन क्या। यहाँतिर मुनतिर जम्दो रहेछ अलिकति होइन, यो नचलाएपछि बेस गरी चलाउनु पर्छ, नुन हाल्नु पर्यो।
अँ।
अब खोर्सानी त हाल्दैन, खोर्सानी चाहिँ खुवाउँदैन है गाई भैँसीलाई, नुन चाहिँ हाल्नुपर्छ। अनि नुन हालेपछि यस्तो भयो कि सबै नुनै नुन चाहिँ होइन, यहाँभित्र नचलाएपछि टाँस्छ कि यसरी। अब त पाकेको जस्तो पनि छ है। ओहो खोइ त यसमा त आउँदो पनि आउँदैन रहेछ।
त्यसमा पिना ढुटो पिठो हालेको के, त्यो पाकिसकेपछि सबै पानीमै मिल्छ।
अनि होइन इस ओहो
खोले भने थाहा छ? हो, खोले बनाएको त्यो।
यही हो खोले कुँडो पकाउनु पर्छ, खुवाउनु पर्छ। कति भयो त्यहाँ हेर्नु, त्यहाँ पनि ओहो पाक्ने त्यहाँ भयो कि भएन हेर्नुहोस् त्यहाँ। अब यसलाई 7 मिनट जति पकाउनु पर्छ। ओइ आइया हो मरे हो, बल्यो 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 बल्यो
अहिले भर्खर 2 मिनट हुँदैछ, त्यसलाई 7 मिनटसम्म पकाउनु पर्छ।
हो र। ओहो कसरी हो, यसरी घुसार्ने हो, यसरी घुसार्नु पर्ने होला। ओहो
बलिराख बलिराख त्यहाँ, अब पकाउनु चाहिँ के गर्ने हो खै।
अब पकाउने, अब यहाँ पाकिरहेको हुन्छ, म आगो फुकिरहेको छु हेर्नुहोस् न है। ओहो कस्तो धुवाँ आयो, आँखाबाट आँसु झर्ला जस्तो भयो। ओहो म त होइन गाउँघरको काम यस्तै त हो नि साथीहरू, अब के गर्नु है। तपाईँहरूले पनि गाउँमा यस्तै गरेर हुर्केको होला, यस्तै गरेर गाउँघरको काम सिधेरै काठमाडौँ छिरेको त होला नि।
हो।
कति नै होइन, कति नै सहरमै छिरेको जस्तो कुरो गर्छन् कतिपयले त होइन। त्यसले गर्दाखेरि भने कि गाउँमा गएपछि यही काम त गर्नुपर्छ नि तपाईँहरूले पनि। तपाईँहरूले मैले मात्रै होइन, तपाईँहरूले पनि गर्नैपर्छ यो काम त। हाँसी हाँसी बोल्नु पऱ्यो नि त, अलिकति दुःख भए पनि पिर परे पनि हाँसेर त बोल्नु पर्यो। अनि यो धुवाँ छ नि के अरे, अब यो धुवाँमा अझै मकै पनि पोलेर खानु पर्थ्यो है, मकै पनि पोलेर मकै लोटेपछि के अरे यो धुवाँमा चाहिँ के भन्छ, धुवाँमा बसेको कारणले कालो हुन्छ कि मान्छेहरू। अनि त्यही सहरभित्र अब त्यो बत्तीमा बस्यो, ग्यासले पकायो खायो, अनि त्यहाँबाट कसरी कालो हुन्छ, सब त्यही भएर गोरो भएको। तपाईँहरू पनि यस्तै गरेर के अरे यस्तै गरेर दाउराले पकाउनु त, यस्तै गरेर पकाउनु, अनि त्यहाँबाट त कालो भइहाल्छ नि। आगोमा बसेर चुलोमा बसेको र बत्तीमा बसेको छुट्टै हुन्छ कि हजुरहरू। इस यसरी पकाउनु पर्छ, हेर्नुहोस् आउनुहोस्, इस मजाले पकाइदिन्छौँ हामी त। इस तपाईँहरूको गाई भैँसीले के खुवाउँछ कुनि, हाम्रो चाहिँ इस यस्तो कुँडो पकाएर खुवाउँछौँ। अब तपाईँहरूको दाल भात पकाएर खुवाइन्छ कि, हाम्रो चाहिँ कुँडो पकाएर खुवाउने गरेको छ। हामीले चाहिँ हाम्रो गाउँघरमा यस्तो छ चलन। तपाईँहरूको चाहिँ कस्तो हो मलाई थाहा छैन है, कसै कसैले दाल भातमा पकाएर खुवाउला कि गाई भैँसीलाई। हाम्रो चाहिँ यस्तो छ चलन। यी आहा लु अब त पाक्नु पनि थाल्यो होला। अब फेरि छोप्छु म एकचोटि। इस कति सफा छ भाँडा पनि, यही भाँडाले छोप्नुपर्छ यसरी। ओहो यहाँ चाहिँ गोठमा हो कि, गोठमा छु, गोठमा म घरमा होइन गोठमा छु है, गाई भैँसीको गोठमा, गाई भैँसीको गोठमा छु। खोइ है आगो फुक्नु पनि छैन, अब मुखैले फुक्नु पऱ्यो।
के?
बल्यो, दमदम बलेको छ, दम्दी बलेको छ अहिलेसम्म, मजाले बल्यो। लु ए यहाँ रहेछ, यी यसले फुक्नुपर्छ। खोइ कतापट्टि रहेछ? यसलाई के भन्छ? ढुङ्ग्रो भन्छ कि थोङ भन्छ कि के भन्छ? कुनै थोङ भन्छ हामीले चाहिँ होइन। तपाईँहरूले के भन्नुहुन्छ? तपाईँहरूले जसले यो च्यानल एसटी अनलाइन टिभी हेरिराख्नु भएको छ नि हजुरहरूले, अब हजुरहरूले के भनिन्छ यसलाई? यसो हेर्नुहोस् त, यो चाहिँ फेरि आगो फुक्ने चाहिँ है, हामीले चाहिँ थोङ भन्छ, थोङ।
यसले फु
हेर्नुहोस् है, म फुकेर हेर्छु है।
गर्दाखेरि फु गर्यो भने ढुङ्ग्रो हो, फु गर्दाखेरि फु गर्यो भने ढुङ्ग्री हो। त्यसरी बुझ्नुपर्छ।
आहा, यो थोङबाट फुक्दाखेरि चाहिँ के हुँदो रहेछ भने यी दमदम बल्दो रहेछ आगो त, हेर्नुहोस् न हजुर। त्यसरी अब यस्तोहरू हजुरहरूको घरमा नि होला होइन, सहरको घरमा त छैन होला, पहाडको घरमा चाहिँ होला। तर पहाडको घरमा त कसैको नभएको के अरे नहुने घर त हुँदै हुँदैन होइन। यी अझ चाहिँ मलाई चाहिँ एकदमै होइन साथीहरू हेर्नुहोस् न होइन, एसटी अनलाइन टिभी हेरिराख्नेहरूले सबैजना हेर्नुहोस् न, मलाई चाहिँ गाउँको याद आयो, गाउँको घरको होइन, अब गाउँको घरको याद आयो, बालापनको याद आयो। बच्चामा हामी यस्तै गर्थ्यौँ होइन। अच्छा,
अब 1 मिनट छ पाक्नुलाई, त्यो फुक्नु नफुक्नु।
अनि अझ चाहिँ हामी चाहिँ होइन, म चाहिँ अझ फेरि बालापनको याद आयो कि गाउँमा हामी यस्तै गर्थ्यौँ होइन। आज चाहिँ म गाउँमा आएको छु कि गाउँमा आएपछि बाल्यकालको याद आयो, त्यही भएर म चाहिँ यसरी फुक्छु है।
बाल्यकालको याद आयो।
ओ यस्तै गरी पकाउनु पर्छ, यस्तै गरी फुक्नुपर्छ, यस्तै गरी आगो बाल्नुपर्छ, यस्तै गरी। अनि आगो बालेको आगोमा बनाएको दाल भात पनि एकदमै मिठो हुन्छ, तरकारीहरू मिठो हुन्छ। अब तपाईँको सहरको त्यो के अरे ग्यास चुलोमा पकाएको त्यो के भन्छ ग्यास कुकर हो कि स्यास कुकर भन्छ नि, त्यो करन्डा लगाएर पकाउने, त्यो करन्डा लगाएर जसले त्यो भात खायो उसको शरीरमा केही पनि बल हुँदैन है, सबै त्यो करन्डाले सबै त्यो रास जति चुसेको हुँदो रहेछन्। त्यो भात खाएपछि केही लाग्दैन, मिठै हुँदैन। यस्तै गरेर हेर्नुहोस् त, मजाले गाउँको घरमा आगोले मजाले बनाउ।